बढ्दो वायु प्रदूषण र सवारी जामले काठमाडौँ उपत्यकामा साइकल लेनको आवश्यकता महसुस हुन थालेको छ। त्यसैले होला नेपालकै पहिलो सहर ललितपुर महानगरपालिकाले सहरभित्र साइकल लेन बनाउन सुरु गरेको छ। कुपण्डोलको बागमती पुलदेखि लगनखेलसम्म, मङ्गलबजार पाटन हुँदै पुलचोकसम्म साइकल लेन निर्माण थालेको छ। महानगरले 1 करोडको लागतमा अहिलेकै सडकमा साइकलका लागि लेन निर्माण गर्न लागेको हो। साइकल मैत्री नगर बनाउन साइकल लेन निर्माण सुरु गरेपछि साइकल यात्रीहरू उत्साहित भएका छन्।
It's very welcome. यो क्रान्तिकारी हो, यो रेडिकल हो र यसले चाहिँ भोलिको हाम्रो चाहिँ सहरको प्रारूपहरूमा धेरै नै परिवर्तनकारी भूमिका खेल्नेछ।
हाम्रो पनि बाटो छ है भन्ने खालको एउटा प्राउड फिल हुन्छ। नभए जहिले पनि हामी डराएर, जहिले पनि अझै जुन हेलमेटै नहुने त्यो साधारण साइकल चलाउनेलाई त झन् एकदमै रिस्क छ। म यो कतिपल्ट एक्सिडेन्ट भएको छ, सेफ्टी हो।
साइकलको प्रयोगले वातावरण प्रदूषण कम हुने अपेक्षा गरिएको छ।
उत्सर्जन हुँदो रहेछ तपाईँको यो जुन चाहिँ तपाईँको बाइक चलाउँदाखेरि भन्दाखेरि चाहिँ त्यो भनेको चाहिँ तपाईँको न्यून हुन जान्छ। सो त्यसले गर्दाखेरि जुन चाहिँ वातावरणमा एयर पल्युसन जुन चाहिँ एफेक्ट हुनुपर्ने छ, इम्प्याक्ट हुनुपर्ने छ, त्यो चाहिँ एकदम न्यूनीकरण हुन्छ।
साइकल लेनको प्रयोग र प्रयोगकर्ताको सुरक्षाका लागि सोही अनुसारको व्यवहारगत परिवर्तन र नीतिगत पक्षमा ध्यान दिनुपर्ने जानकारहरू बताउँछन्।
कुरा छ, त्यो सँगसँगै हामीले चाहिँ रुल्सहरू तिनीहरू पनि ल्याउन जरुरी छ, किनकि यो बिहेभियर चेन्ज भन्छ जसलाई हामी त्यो चाहिँ ल्याउन धेरै नै गाह्रो छ। त्यस कारणले यो चाहिँ बिस्तारै बिस्तारै स्लो पेसमा चाहिँ हुने कुरा हो। त्यस कारणले इन्फ्रास्ट्रक्चर पूर्वाधारसँगै हामीले नीति नियमहरू चाहिँ जरुरी नै देख्छु म।
किनभने नगरेसम्म त कहिले हुने भन्ने जहिले पनि कुरा हुन्छ। सुरु गरेपछि न अनि सुरक्षाको कुरा यता अरू कुराहरू पनि आउँछ। यो राम्रो हुँदै जाला भन्ने आश छ, किनभने देश विदेशमा धेरै नै यस्तो भइसकेको छ।
यसैबीच सुरक्षित साइकल यात्राका लागि ऐन नै निर्माण गरी लागू गरिने ललितपुर महानगरपालिकाले जनाएको छ।
कुरामा चाहिँ हामी आश्वस्त र विश्वस्त छौँ र नगरवासीहरूको चाहिँ मतलब स्वास्थ्यको सन्दर्भमा पनि यो साइकलले चाहिँ धेरै नै सहयोग गर्छ भन्ने अभिप्राय लिएर हामीले चाहिँ यसलाई मतलब चाहिँ हामीले साइकल मार्गको व्यवस्थापन गर्न गइरहेका छौँ। ललितपुर महानगरपालिकाले अहिले साइकल लेन सम्बन्धी हामी ऐन बनाउँदैछौँ यो पुस महिनामा, र त्यो ऐनमा चाहिँ हामीले निश्चित तौरले साइकल यात्रीहरूलाई चाहिँ हामी प्राथमिकता दिन्छौँ।
राजधानीका सडकहरू साइकल मैत्री छैनन्। केही स्थानमा भएका साइकल लेन पनि अव्यवहारिक भएका कारण प्रयोगविहीन छन्। वातावरण मैत्री साइकल यात्रालाई व्यवस्थित र सुरक्षित बनाउनका लागि साइकल लेनले पक्कै पनि सहयोग गर्नेछ। यसलाई थप व्यवस्थित र सुरक्षित बनाउनका लागि सम्बन्धित निकायले आगामी दिनहरूमा पनि ध्यान पुर्याउनु जरुरी छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा प्रदीप खलानको साथमा विपिन श्रेष्ठ, ललितपुर।